म लगिदिन्छु यो हस्।
मन्त्री म भोटै दिने, मलाई दर्शन दिएनन् नि त।
कसले आमा?
बालेनले।
के गरे?
झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेन्द्र शाह बीचको चुनावी प्रतिस्पर्धा अत्यन्तै रोचक बन्दै घर दैलो कार्यक्रम गर्दाखेरि भेट्नलाई छुट्नुभएका आमाको घरैमा पुगेर उहाँसँग आशीर्वाद लिँदै बालेन शाह।
देशमा एकदम तपाईँले सुरक्षा गरेर देश विकास बनाइदिनुहोस्। हाम्रा छोरा नाति विदेश नजाउन्, काम पाउन्, पढ्न पाउन्। मलाई र तपाईँलाई अष्टम तृतीया रहेछ।
धन्यवाद। मेरो त उहाँ आमा हुनुहुन्थ्यो है।
तपाईँलाई देख्दा म दर्शन गर्छु।
पैसा खान्छन्। अब यति चेतना स्तर उस्किसक्यो कि सर होइन, मान्छेले पैसा खाइदिन्छ, मासु भात पनि खाइदिन्छ होइन, ट्राभलको सुविधा पनि लिन्छ, तर भोट चाहिँ घन्टीमै हाल्छ। यो चाहिँ एकदम विश्वस्त छौँ हामी।
अन्नपूर्ण देवी सदा धर्मचारी, शान्ति दयालु सबै विचारी, ब्राह्मण साधुमा भक्ति लागो हरिका चरणमा, सरस्वती विद्या पढुन् घटैमा, लक्ष्मी आई वास गरून् घरैमा। हाम्रो आशिष लागोस् हजुरको भाग्य जागोस्, दुःख दलिद्री सौदो र भागोस्, सम्पूर्ण जित पनि होस्।
ल हस् हस् बुवा, हस्, धन्यवाद धन्यवाद बुवा।
आशीर्वाद।
भनेपछि यसपालि झापाले इतिहास
झाप रच्छ, एकदमै सुशासन सहितको परिवर्तन आउँछ। झापा होइन देशैभरि। त्यो हाम्रो बालेन शाहबाट सम्भव छ, हाम्रो रवि सरबाट सम्भव छ, रवि लामिछाने सरबाट सम्भव छ।
बालेन शाह र रवि लामिछानेज्यू अब झापाको हरेक ठाउँ अहिले चाहिँ एकदम दौडिरहनु भएको छ होइन, किन त्यहाँनिर बालेन शाहलाई चाहिँ अलिक गाह्रो परेर रवि लामिछाने पनि आउनु भएको हो कि के हो यो?
लोकप्रियता होइन होइन, उहाँहरूलाई चाहिँ एउटा यस्तो होस् कि उहाँहरू दुईजना हिँड्दाखेरि जुन एउटा लोकप्रियता छ नि, त्यो लोकप्रियता जनताले चाहेको हो। त्यो उहाँ जनताको माग अनुसार उहाँ जानु हुँदैछ, नत्र भने उहाँ सम्बोधन गर्न उहाँको लोकप्रियता घट्यो भनेर होइन। दुईजना हिँड्दाखेरि स्टेज एउटा पूर्णता भएको हुनाले, एउटा फ्रेम चाहिँ कम्प्लिट फ्रेम भएको हुनाले, राजसभाको कम्प्लिट जमात देखिने हुनाले चाहिँ दुईजनाको यति शक्ति छ भन्नको लागि र लोकप्रियता कायम गर्नको लागि नै उहाँहरू जानुभएको, त्यो चाहिँ जनताको मागै हो सर।
अनि पुराना नेताहरू हामीले धेरै विकास गरिसकेका छौँ, हामी अझै पनि यो देश चलाउँछौँ, यो देशलाई निकास हामी नै दिन्छौँ भनेर लागिरहनु भएको छ, उहाँहरूले गरेर पनि देखाउनु भएको छ भन्नुभएको छ। फेरि उहाँहरूको विरुद्धमा किन अहिले तपाईँहरू?
होइन, पहिलाको जुन उहाँहरूले भोट पैसाले किनेर एउटा लहर फैलाउनु भएको थियो, अब चाहिँ भोट पैसामा किनिँदैन। यति सम्झिनुहोस्, अब मान्छे बिक्दैन, पैसामा बिक्दैन।
भनेपछि पहिले पैसाको चलखेल भएको थियो।
एकदमै एकदम पैसाको चलखेल नहुँदा त्यत्रा पैसा कसरी डढे त हेर्नु त, त्यो त भोट किन्न थुपारेर राखेको हो नि त। एआईले बनाएको भनेर जुन भ्रम छरेको छ, अब राजसभाको सरकार आइसकेपछि त्यसको चाहिँ एआई हो कि त्यो रियल पैसा हो भनेर राजसभाको सरकारले छानबिन गर्छ। यो चाहिँ निकाल्छ, सबै निकाल्छ।
राजसभाको सरकारले निकाल्छ सत्य तथ्य।
यो चाहिँ हामी एकदम विश्वस्त छौँ। त्यसै कारणले म चाहिँ एकदम राजसभाको सपोर्टर हो, किनभने सकियो, राजसभाको छैन।
भनेपछि पैसाको चलखेल मासु भात राजसभामा चल्दैन।
राजसभाले जहाँ जे जसले दिन्छ, पानी दियो भने पानी खान्छ होइन, तर राजसभाले खुवाउँदै आफ्नो कार्यकर्ताहरूलाई खुवाउँदै, मासु भात खुवाउँदै, खाना खुवाउँदै हिँडाउँदैन। स्वस्फूर्त रूपमा जसले खुवाउँछ त्यो खाना खानुपर्छ नि होइन, खानु त बाँच्नको लागि हो नि त, त्यो हो। तर राजसभाले पैसाको चाहिँ खेती गर्दैन। कहाँ छ राजसभासँग पैसा? र विवेकशील, एकदमै विवेकी जनताहरू छन् राजसभामा, जो छ विद्वान वर्ग मात्रै छन्।
अब पटक पटक प्रधानमन्त्री हुनुभयो केपी शर्मा ओलीज्यू, उहाँले भनिरहनु भएको छ मैले मेरो क्षेत्रमा सबै बनाइसकेँ, अब बालेन शाहले आएर के गर्ने यहाँनिर ठाउँै छैन, मैले विकास गरिसकेको छु भन्नुभएको छ।
उहाँले त्यो जुन भ्रम छर्नु भएको छ नि, तपाईँ जानुहोस् एकचोटि, तपाईँ काठमाडौँबाट झापा जानुहोस् होइन, झापाको स्थिति त्यो उहाँले देख्ने अगाडिको बाटो थोरै पिच गर्नु भएको छ, तर भित्र यति धेरै दुर्गम छ, झापा भनेर हुँदैन, त्यो त धेरै सुगम हुनुपर्ने। यतिका वर्ष 3 चोटिसम्म प्रधानमन्त्री चलाइरहँदा उहाँले आफ्नो ठाउँलाई त एटलिस्ट विकास गर्नु पर्थ्यो होइन, त्यो पनि केही छैन।
स्वास्थ्य, शिक्षा, रोजगार।
पहिलो कुरो त स्वास्थ्य, शिक्षा, रोजगारलाई हो प्राथमिकता दिनुपर्ने, तर उहाँले अहिलेसम्म एउटा भ्यू टावर बनाएर अनावश्यक लगानी लगाएर राज्यको सम्पत्तिलाई चाहिँ एउटा दोहनी भन्न चाहन्छु, त्यो गरेर उहाँले चाहिँ के पाउनुभयो? त्यहाँ कमसेकम एउटा हस्पिटल खोलिदिएको भए कति सुविधा हुन्थ्यो, मान्छेहरू अकालमा मर्नुपर्ने थिएनन्। झापा भनेर हुँदैन सर, झापाको अलिकति भित्र जानुहोस् होइन, त्यहाँको जनताहरू चाहिँ एउटा सर्पले टोक्यो भने त्यो हस्पिटल ल्याउँदा ल्याउँदै बाटोमा मृत्यु हुन्छ। त्यो यति धेरै सर्पको भय भएको ठाउँ हो झापा है। सुत्केरीले भनेको बेलामा हस्पिटल सेवा सुविधा भेट्दैन। त्यो भएकोले चाहिँ म चाहिँ एकदमै के भन्न चाहन्छु भने ओली बाको सरकार चाहिँ एकदम फ्लप खाएकै सरकार हो। अब उहाँलाई ल्याउनु पर्ने कुनै पनि औचित्य छैन।
झन्डै 35-40 वर्षमा उहाँहरूले फ्लाइओभर एक दुईवटा बनाउनु भयो, एक दुईवटा चाहिँ त्यो के अरे जमिन मुनिबाट निक्लिने बाटो पनि बनाउनु भयो भन्दै हुनुहुन्छ, के हो फेरि यो?
होइन, त्यो बाटो त उहाँले कहाँ बनाउनु हो त्यो चाहिँ मैले देखाएको छैन। जुन एउटा फ्लाइओभर भनेर एउटा ब्रिज हाम्रो यहाँ देखेको थियौँ होइन, त्यसलाई चाहिँ फ्लाइओभर भनिँदैन होला, त्यो सानो आकाशे पुल मात्रै भन्छु म त्यसलाई होइन। त्यति बनाउँदै मलाई विकास भन्ने लाग्छ भनेदेखि त्यस्तो विकास हामीलाई चाहिएन।
दैलेखमा उहाँ तेल निकालिसक्नु भयो अरे, अब अस्ति नै सकिएन पहिला पहिला।
हामीलाई उहाँले पाइप ल्याउनु भयो सर, ग्यासका पाइप हाम्रा घरमा जडान छन् होइन, तेल ल्याउनु भयो, पानी जहाज ल्याउनु भयो, यो त उहाँले ल्याउनु भयो नि होइन, सबले देखेको छ। अब तपाईँ मूल्याङ्कन गर्नु, उहाँले ल्याउनु भयो, तपाईँको घरमा आइपुग्यो कि आइपुगेन? मेरामा चाहिँ आइपुगेको छैन। हो, उहाँका गफले चाहिँ सबै कुरा ल्याउनु भयो, तर वास्तवमा उहाँले केही पनि गर्नुभएको छैन। उहाँ टुक्का बा हो, टुक्कामा सीमित हो, म यही भन्न चाहन्छु।
यस्तो बेला उतै पठाइदिनु भयो
Thank you, thank you.
यो बाटो चाहिँ होइन दुईजना।